globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले जेठ 2 मा फर्किने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटिको मंगलबार बसेको बैठकले आगामी बिहिबार एकतापूर्वको केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशन आयोजक कमिटिको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे बसेको हो। बैठकले पार्टीको आन्तरिक विवाद समाधानको सन्दर्भमा महत्त्वपूर्ण निर्णय गर्ने एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। माधव नेपाल पक्षका नेताहरूले भने सो बैठकमा सहभागी नहुने बताएका छन्। मंगलबार केपी शर्मा ओली पक्षको स्थायी कमिटिको बैठकले पार्टीलाई जेठ 2 कै अवस्थामा फर्काउने र बिहिबार माओवादीसँग एकता हुनु अघिको केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। विद्यालय तहका पाठ्यपुस्तकमा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा समावेश नगरेपछि प्रकाशकलाई स्पष्टीकरण सोधिएको छ। पाठ्यक्रम विकास केन्द्रले असार 1 को निर्देशन अनुसार नयाँ नक्सा भएको पुस्तक मात्रै बिक्री वितरण गर्न भनेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध आज 5 विद्यार्थी संगठनले देशैभर प्रदर्शन गर्न लागेका छन्। काठमाडौँ उपत्यकासहित 77 जिल्लामै प्रदर्शन गर्न लागेको विद्यार्थी संगठनहरूले बताएका छन्। विपक्षी गठबन्धनमा रहेका दलका भातृ विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त रूपमा प्रदर्शन गर्न लागेका हुन्। बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटौल बर्दघाट सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासीको सुनौल नगरपालिका वडा नम्बर 13 बडेरा स्थित डाइभर्सन मंगलबार आएको बाढीले बगाएको हो। डाइभर्सन बगाएपछि बुधबार बिहान 4:30 बजेदेखि बुटौल बर्दघाट सडक खण्ड अवरुद्ध भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटौलले जनाएको छ। यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला र हाम्रो भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।